हाम्रो पार्टीका नेता साथीहरू, पत्रकार मित्रहरू र उपकार मित्रहरूलाई यस पत्रकार सम्मेलनमा म हार्दिक स्वागत गर्न चाहन्छु। तय भएको, तयारी हुँदै आएको जनकपुरमा पार्टीको पहिलो राष्ट्रिय एकताको महाधिवेशन, पहिलो महाधिवेशन हुन गइरहेको छ। र यो एकता किन भनेको भन्दाखेरि धेरै पहिला यहाँहरूलाई थाहा नै हो भएको कुरा हो, मधेस आन्दोलनद्वारा स्थापित या जन्मिएको, सङ्घर्षबाट जन्मिएको मधेसी जनअधिकार फोरम, जसले यो मुलुकमा सङ्घीयता, समावेशिता, पहिचान र गणतन्त्रको स्थापनामा महत्त्वपूर्ण योगदान निर्वाह गरे। पछि गएर धेरै पार्टीहरू यसमा समाहित हुँदै गए। यहाँहरूलाई म स्मरण गराउन चाहन्छु कि हामीले 56 सालतिर वीरगञ्जमा मधेसी जनअधिकार फोरमको राष्ट्रिय महाधिवेशन गरेका थियौँ। त्यसपछि धेरै पार्टीहरू, सङ्घीय समाजवादी पार्टी, जनमुक्ति पार्टी, खस राष्ट्रिय पार्टी लगायतका थुप्रै पार्टीहरू यसमा समाहित हुँदै आए र ती सबै पार्टीका प्रतिनिधिहरू, नेताहरू यहाँ हुनुहुन्छ। र यो अधिवेशन त्यस अर्थमा पनि एकताको महाधिवेशन। अब यस महाधिवेशनमा 3 दिन चल्ने हामीले अनुमान गरेका छौँ, 28, 29 र 30 गते। 28 गते दिउँसो खुला सत्र हुनेछ, उद्घाटन समारोह, र बेलुकादेखि बन्द सत्र सुरु हुनेछ। र यो महाधिवेशनमा 7वटा प्रदेशबाट 77वटा जिल्लाबाट लगभग 1300 जना प्रतिनिधिहरू आउनुभएकोले भाग लिनुहुनेछ र सबै जिल्लाहरूमा, केन्द्रमा, जिल्लामा, केन्द्र स्तर, प्रदेश स्तर र जिल्ला स्तरमा र निर्वाचन क्षेत्रको स्तरमा समेत पार्टीले निर्वाचन समिति निर्माण गरेको थियो र त्यो निर्वाचन समिति गठनहरू भए र तिनले निर्वाचित गराएका सबै जिल्लाहरूमा करिब करिब 1300 प्रतिनिधिहरू र दुई थरीका प्रतिनिधिहरू छन्। एक समितिगत प्रतिनिधि, समितिलाई दिएको कोटाका आधारमा र संसदीय निर्वाचन क्षेत्रमा भएका पार्टीका सदस्यहरू, सङ्गठित सदस्यहरूले निर्वाचन गरी पठाएका प्रतिनिधिहरू गरी लगभग 1300 जति प्रतिनिधिहरूले भाग लिनुहुनेछ र 77वटा जिल्ला र 7वटा प्रदेशमा हुनेछ। र यस महाधिवेशनमा मित्र राष्ट्र भारतका इन्डियन नेसनल कङ्ग्रेस, जनता दल अनि राष्ट्रिय जनता दल र समाजवादी पार्टीका प्रतिनिधिहरू, अतिथिहरू अनि मलेसियाकाबाट डेमोक्रेटिक एक्सन पार्टी, भारतका समाजवादी, रिचार्ड भने स्पेनिस सोसलिस्ट वर्कर्स पार्टी, त्यसै गरिकन स्पेनका सोसलिस्ट पार्टी, अजरबैजानका न्यू अजरबैजान पार्टी र सोसलिस्ट चाहिँ के अरे सोकड्याम, जो चाहिँ प्रोग्रेसिभ एलायन्स भन्ने एउटा इन्टरनेसनल सोसलिस्ट प्रोग्रेसिभ फोर्सहरूको इन्टरनेसनल अर्गनाइजेसन हो, तिनका एसिया पेसिफिक कोअर्डिनेटर, इन्डोनेसिया लगायतका विभिन्न देशका चाहिँ प्रोग्रेसिभ र समाजवादी पार्टीहरू लगायतका अन्य डेमोक्रेटिक पार्टीहरूका प्रतिनिधिहरू आउने, कतिपय आज आइपुग्ने काठमाडौँमा आइरहेर ती प्रतिनिधिहरू आउनुहुनेछ। र यो महाधिवेशनमा यहाँहरू सबैको सक्रिय सद्भाव सहयोगको अपेक्षा हामी गर्दछौँ। अब यो महाधिवेशनमा जनता समाजवादी पार्टी नेपालको राजनैतिक वैचारिक दस्तावेज, नीतिगत दस्तावेज निर्माण हुन्छ, दस्तावेज पेश हुन्छ, छलफल निर्माण हुनेछ। त्यसका साथसाथै अन्य डकुमेन्टहरू दोस्रो दिनमा र तेस्रो दिन चाहिँ 30 गते निर्वाचन सत्र हुनेछ। केन्द्रीय समिति, केन्द्रीय कार्यकारिणी समिति र केन्द्रीय निकायहरूका निर्वाचन तेस्रो दिन हुने कार्यक्रम रहेको छ। अब यसपछि अहिले हाम्रो ध्यान सरकारको गतिविधितर्फ केन्द्रित भएको छ। सरकारले 11वटा देशका राजदूतलाई, कतिपय राजदूतहरू भर्खर काम सुरु गरेका थिए, भारत लगायत 11वटा देशका राजदूतलाई बोलाएर, एकैपटक बोलाएर यो कूटनीतिक मर्यादा र त्यस मर्यादाको त उल्लङ्घन गरेकै हुन् र हाम्रो नेपालको अन्तर्राष्ट्रिय छविलाई समेत खराब बिगारेको काम गरेको छ। कतिपय मुलुकमा त लाजमर्दो भएको छ। जस्तो उदाहरणको लागि भोलि भारतको प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा निम्तो पूर्ण प्रधानमन्त्री जाने र भारतको राजदूतलाई एक दिन अगाडि फिर्ता बोलाउने, यो भनेको अत्यन्तै गलत हरकत हो। यो कूटनीतिक मर्यादाको अति नै विपरीत हुनका साथसाथै अन्तर्राष्ट्रिय जगतमा देशैलाई बदनाम गर्ने खालका प्रवृत्तिको विरोध गर्दछ। अब किन गर्यो होला भन्दाखेरि अब भागभन्डा मिलाएर नियुक्ति गर्ने होला, कस्ता कस्ता मान्छे नियुक्ति गर्ने होला, त्यसका लागि मात्रै नितान्त गलत मनसायका साथ यो कार्य गरिएको। र अहिले अब बर्खा सिजन सुरु हुन लागेको छ। सरकारको ध्यान किसानहरूलाई मल खाद सिँचाइ तर्फ जानुपर्दछ। त्यसलाई मल खाद मगाउनका लागि स्टोर गर्नलाई अहिले सरकारले चुकिसकेको छ। मलखाद फेरि हाहाकार हुने। अर्को उखुका किसानहरू अहिले ठाउँ ठाउँमा अत्यन्त कठिन समस्यामा परेका छन्। झन् दुधको किसानहरूले त दुध जम्मा गरेको 6-7 महिनादेखि अहिलेसम्म भुक्तानी नै पाएको छैन। अरबौँको भुक्तानी दुधका किसानहरूले, उखु किसानले, यिनीहरूलाई यो उखु किसान र दुध किसानलाई तुरुन्त पेमेन्ट सरकारले गर्नुपर्छ। दुध लियो तर महिनौ भइसक्यो पेमेन्ट गर्दैन। पेमेन्ट नगरिसकेपछि किसान बेहाल अवस्था भएको छ। त्यसैले सरकारले तुरन्त उखु किसान र दुध किसानहरूको पेमेन्ट गरेर र मल खादको व्यवस्था गरेर चाहिँ के भन्दाखेरि किसानहरूलाई राहत दियोस्। भर्खरै सरकारले बजेट ल्याएको छ। अब यो बजेटले के के गर्छ के के गर्दैन भन्ने विस्तृतमा जानुभन्दा पनि पहिलाभन्दा बढी आग्रह र पूर्वाग्रहले प्रेरित बजेट छ। मधेस प्रदेशकै उदाहरण दिने हो भने, तराईकै उदाहरण दिने हो भने सबभन्दा ठुलो जनसङ्ख्या भएको प्रदेश मधेस प्रदेश। मानव विकासको सूचकाङ्कमा सबभन्दा पछि परेको प्रदेश मधेस प्रदेश। शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पछि परेको प्रदेश मधेस प्रदेश। होल भूगोलमा हेर्दाखेरि तराई मधेस प्रदेशलाई सबभन्दा बढी पछाडि परेको, सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेशमा सरकारले सबभन्दा कम बजेट मधेस प्रदेशलाई छुट्याएको छ। यो भनेको अहिलेको सरकार मधेसमा विकासलाई आफ्नो विकास ठान्दैन, मधेसी जनतालाई आफ्नो ठान्दैन र यहाँको विकासमा लगानी गर्न हिचकिचाउँछ, कन्जुस्याइ गरेको छ। यो बजेट मधेस तराई विरोधी बजेट हो। तराईको होल विकासको खर्चमा हेर्ने हो भने मेचीदेखि महाकालीसम्म विश्लेषण गर्दाखेरि विकास बजेट 12% पनि पर्दैन। यानि यो बजेटले कहिले यही तरिका रह्यो भने तराई मधेसको विकास हुन्न, तराई मधेसको विकास हुन सकेन भने देशको विकास हुँदैन। हामी के भन्छौँ भन्दाखेरि जुन ठाउँमा चाहे त्यो कर्णाली होस् या मधेस होस् या अन्य भूभाग होस्, जहाँ मानव विकासको सूचकाङ्क पछि छ, जहाँ गरिबी ज्यादा छ, जहाँ सम्भावना प्रशस्त छ, लगानी त्यहाँ गरेर अगाडि बढ्ने हो। तर त्यो देखिँदैन। यो बजेटले बेरोजगारी हल हुँदैन, गरिबीलाई राहत पुग्दैन, कृषिको उत्पादन बढ्दैन, शिक्षा र स्वास्थ्यमा सुधार हुन सक्दैन, पुराना बन्द भएका उद्योगहरूलाई अलिअलि परिचालन गर्ने कुनै योजना नै छैन। र प्राथमिकता के हो त अहिलेको बजेटको? प्राथमिकता नै स्पष्ट छैन। प्राथमिकता नै हराएको बजेट अलिअलि पपुलर कुरा गरेको मात्र देखिन्छ। र त्यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि मुलुकमा जुन देखिएको आर्थिक सङ्कट छ र मन्दीको वातावरण छ, उद्योग व्यवसायहरू चौपट हुँदै गएको छ र बेरोजगारी बढ्दै गएको छ, उत्पादन बढाउने, बेरोजगारी घटाउने, शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखेर एउटा चाहिँ के छ भने परिवर्तनको गतिलाई अगाडि बढाउने कार्यमा यो सरकार चुकेको छ। बजेट निर्माण गर्दा यस दिशामा निकै चुकिसकेको देखिन्छ। र अब अहिले हामी मूलत महाधिवेशन खुलाएका छौँ। यहाँहरूले, पत्रकार मित्रहरूले यो जनकपुर मिथिला नगरी, ऐतिहासिक नगरी र धार्मिक नगरीको गौरव बढ्ने गरी हामी अगाडि बढाउन चाहन्छौँ। यहाँहरूलाई धन्यवाद छ। कम बजेट किन दिएको हो, मधेसको राज्यमा किन अति न्यून पहुँच भएको हो, यो सबै कुरा के हो भने यहाँको शासक वर्ग पूर्वाग्राही छ। यो कुरा त कसैबाट छिपेको छैन। अब केही साथीहरू पार्टी फुट्या छ। अहिले तपाईँको फुट्नुभन्दा अगाडि करिब करिब 1,45,000 क्रियाशील सदस्यमा 99% पार्टीका सदस्यहरू यतै हुनुहुन्छ। दुई तिहाईको केन्द्रीय समिति यतै छ। साथ आफू चाहिँ यो पनि एउटा चर्चा गरिहाल्नु, अब यहाँले क्वेसनै हाल्नु।
सरकारले, मन्त्री परिषदले राष्ट्रसङ्घीय महासभामा जनसङ्ख्या सम्बन्धित समिटमा नेपालको प्रतिनिधित्व गर्न राष्ट्रसङ्घमा पठायो। राष्ट्रसङ्घका लागि उड्ने बित्तिकै 5-7 जना सांसदहरूलाई राज्यको पुरै शक्ति, स्रोत, साधन सबैको दुरुपयोग गरेर निर्वाचन आयोगलाई समेत घोक्रे ठ्याक लगाएर राति निवेदन दिने अनि बिहानै दर्ता गर्ने, यस्तो नेपालको इतिहासमा कहिले भएको थिएन। घोक्रे आएर पार्टी फुटाइयो भनेर जुन प्रचार गरियो त्यो अत्यन्त निन्दनीय र गलत कार्य। त्यसमा पनि यहाँहरूलाई थाहा नै भएको कुरा हो, सिन्धुलीमा प्रधानमन्त्री स्वयंले, जसले यो संविधानको रक्षा गर्छु, लोकतन्त्रको रक्षा गर्छु भनेर कसम खाएका, शपथ लिएका व्यक्तिले मैले जसपालाई फुटाएँ, आफ्नो सत्ता टिकाउनलाई गरेँ भनेर घोषणा गर्नुभयो। त्यसले के देखिन्छ भन्दाखेरि राज्यको स्रोत साधन र शक्ति लागेर केही सांसद केही व्यक्तिलाई लग्या हो, पार्टी यथावतै छ। यही धनुषामा पनि सायद एकजना पनि मान्छे छैन होला जो गएको होला, देखिएन अहिलेसम्म त। भनेपछि पार्टी होइन, केही व्यक्ति चोइटाएर लगेका हुन्। राज्यले आफ्ना स्रोत साधन र शक्ति प्रयोग गरेर र हाम्रा केही पार्टीका नेताहरूलाई मोहरा मात्रै बनाइएको, मोहरा बनाउने कार्य भएको हो। त्यसलाई विभाजन भन्न मिल्दैन। उहाँहरूले पनि चाहिँ के भन्दाखेरि नीतिगत मतभेद, राजनीतिक विचारको मतभेद, सैद्धान्तिक मतभेद केही छैन भन्नु। अनि किन त भन्दाखेरि कोही मन्त्री बन्न, कोही मन्त्री बनेर राम्रो मन्त्रालय पाउन, कोही धनबहादुर भित्र्याउन, त्यहाँभन्दा बढी कुनै लक्ष्य छैन। एउटा त्यो। दोस्रो के हो त भन्दाखेरि मधेस निकै लामो समय इतिहासकालदेखि डोमिनेटेड रहेको छ, निकै लामो कालदेखि। भर्खर चाहिँ के हो भन्दा केही वर्षदेखि पार्टी निर्माण गर्ने, सङ्गठित गर्ने, लड्ने र राज्यसँग मधेसको हक दिलाउने प्रयासमा लाग्यो। र राज्यले निरन्तर चाहिँ के छ भन्दाखेरि प्रहार गर्दै आएको बेलामा वैचारिक सङ्गठनात्मक रूपले त हामी छौँ, तर संसदको सङ्ख्याले घटबड हुँदै गरेको छ। त्यसले चाहिँ के छ भने मधेसमा जुन प्रचार गरिएको छ, केही अखबारले त यहाँ सम्पादकीय पनि लेखेको छ, त्यस्तो होइन। मधेसलाई कसैले दास बनाउन सक्दैन, बाँकी रहेको आन्तरिक उपनिवेशलाई पनि तोडेर अगाडि बढ्ने ताकत मधेसमा जन्मिसकेको छ।
मधेसमा
त्यस कारणले मधेस सिद्धियो, यो हो त्यो हो, त्यसका पार्टी नै छैन भन्ने कसैलाई भ्रम छ भने त्यो नगर्नु। यति मात्रै होइन, एक मिनट, यति मात्रै होइन, मधेसबाट उठेको पहिचान, सङ्घीयता, समावेशिताको सवाल आज नेपालको राष्ट्रको केन्द्रीय सवाल हो।
मधेसमा अध्यक्षज्यू।
र आज पनि चाहिँ के छ भन्दाखेरि हाम्रो पार्टीको अगुवाईमा, पहलमा पहिचानको आन्दोलन अगाडि बढेको छ। आज पनि मधेस प्रदेश मात्र होइन, एक नम्बर प्रदेशमा पनि पहिचानको आन्दोलन अगाडि बढ्यो, त्यो अगाडि बढ्दै जान्छ। त्यसकारणले पहिचानको आन्दोलन, सहभागिता र प्रतिनिधित्वको आन्दोलन, सङ्घीयतालाई बलियो बनाउने आन्दोलन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने आन्दोलन जुन सुरुवात हामीले लिएर गएका हौँ त्यसमाथिको यो प्रहार हो। त्यो प्रहार लाग्दाखेरि कहिलेकाहीँ कुनै पनि वस्तुमाथि जोडले प्रहार गर्ने त्यो तल गएको जस्तो देखिन्छ, तर फेरि के हुन्छ, त्यो अझ शक्तिशाली भएर आउँछ। त्यसले गर्दाखेरि के भने सङ्ख्यामा संसदमा चेन्ज त्यत्रो राज्यको शक्ति लागेर हुँदा पनि हाम्रो शक्ति क्षीण भएको छैन। हामी चाहिँ के छ भन्दाखेरि अझ अब नयाँ ढङ्गले सुदृढ भएर हामी अगाडि बढ्छौँ र बढ्ने नै छ।
अध्यक्षज्यू, जसपा नेपालको राजनीतिक विचार संशयात्मक छैन, दुविधापूर्ण छैन, प्रश्न छ, शङ्का भएन।
शक्तिको निर्माण भएको जहाँ जसपा नहोस् या जसबाट चोटिएका पनि नहोस्, त्यसको टुक्राको पनि उहाँ भर परिरहेका छन्। यहाँ हामी हाम्रो त 16 सिट जित्या हो, 3 जना थपेर 19 भएको हो। सरकारले विश्वास त 50 कसरी पायो? त्यस कारणले हामी लोकतान्त्रिक शक्तिहरू, समाजवादी शक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढेका छौँ र सबैसँग हाम्रा राम्रा सहकार्य छन्। हाम्रा यसका के छ भने अहिले सङ्घीय गणतन्त्रका विरोधीहरू पनि हामीबाट चोइटिएकै सहारा लिनु परेको छ भन्दाखेरि यसको महत्त्व बढेको छ। जो डायमन्ड हुन्छ नि, जति टुक्रा भयो भने डायमन्डै हुन्छ। म्याग्नेटलाई जति टुक्रा पारे पनि सानोदेखि सानो कणमा परिणत गर्ने त्यो म्याग्नेटै हुन्छ, त्यो अर्थको हुँदैन।
भनेपछि दङ्ग पर्नुभयो होला नवलकिशोर साहहरू याद।
दङ्ग होइन, हामी कन्फिडेन्सका साथ, आत्मबलका साथ अगाडि बढ्छौँ, बढ्दैछौँ र हरेक परिस्थितिको चुनौतीको सामना हरेक परिस्थितिमा हामी गर्न तयार छौँ। जति पनि पार्टीहरू बन्छन्, अगाडि आउँछन्, हामीले त सबैलाई सद्भावै गरेका छौँ, स्वागतै गर्न आओस्, अलिकति काम हामी गरौँला, अलिक अरूले गरौँला, मिलेर सबै काम गरौँला, के भयो? त्यस चाहन्छु मेचीदेखि महाकालीसम्म मधेस विभिन्न जातीय समुदायहरूलाई, सामाजिक समुदायहरूलाई धोका दिने काम गरेको छ। आफैले बनाए गरेको सम्झौता र लेखेको संविधानको विपरीत भएको छ। यसलाई हामीले स्वीकार्य पनि छैन। हामी यो अभ्यासबाट 10 प्रदेशको अवधारणातर्फ प्लस एउटा गैर भौगोलिक हो को अवधारणातर्फ नै अगाडि बढ्ने र भविष्य हाम्रो त्यही दिशातर्फ जान्छ। त्यसका लागि हामी प्रयत्न छौँ।
अध्यक्षजी,
धर्मनिरपेक्षता, मौलिक हक, नागरिक स्वतन्त्रता जस्ता महत्त्वपूर्ण विषयहरूलाई स्थापित गर्नु मधेस आन्दोलन लगायत आदिवासी जनजाति आन्दोलन लगायतका आन्दोलनको महत्त्वपूर्ण उपलब्धि हो। यसलाई जोगाउँदै संस्थागत गर्दै अगाडि बढ्ने जुन कार्यनीति हो त्यो हाम्रो निरन्तर जारी रहन्छ।
अध्यक्षजी, एक मिनट, एक मिनट।
अध्यक्षज्यू, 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 एउटा प्रश्न। अध्यक्षज्यू, एकछिन। 2074को चुनावपछि मधेस प्रदेशका त्यति तत्कालीन प्रदेश 2 र अहिले मधेस प्रदेशका जनताले तपाईँहरूलाई म्यान्डेट दियो, तपाईँ र तत्कालीन राष्ट्रिय राजपालाई सरकार बनाउनलाई। यो 7 वर्षसम्म आइपुग्दा।
सधैँ नै एउटै पार्टी सरकारमा रहिरहनुपर्छ भन्ने सोच्नुहुन्छ भने त्यो सम्भव हुँदैन। लोकतन्त्रमा आउने सरकारमा जाने चलि नै रहन्छ। तर विगत, वर्तमान र भविष्यमा अब आउने सरकारले के गर्छ यसको मूल्याङ्कन आउने समयले बताउँछ।
यो
तर नेपालको कुरा राजनीतिक इतिहास हेर्ने हो भने विगतको 7 सालदेखि अहिलेसम्म आउँदा कति वर्ष भयो होला? लगभग 80 आउँदाखेरि 70, मोर देन 72 वर्ष जति भयो होइन? त यो 70 वर्ष मात्रै मानौँ भने पनि 70 वर्षसम्म पञ्चायतकालदेखि लिएर अहिलेसम्म त कुन चाहिँ सरकार चाहिँ आफ्नो कार्यकाल पुरा गरेको छ नेपालमा? कुनै पनि सरकार नेपालमा विगत राणा शासनदेखि अहिलेसम्म आउँदा आफ्नो कार्यकाल पुरा गरेको। प्रदेशकै कुरा गर्ने हो भने सबभन्दा बढी स्थिरता हामीले दिएका थियौँ। विगतको 5 वर्ष राजनीतिक स्थिरता रह्यो। अन्य प्रदेशमा हेर्ने हो भने त 5 महिनामा 5वटी सरकार बदलिसक्यो, त्यो यथार्थ हो।
महाधिवेशनले विभिन्न नीतिहरू पनि अख्तियार गर्छ। जसपाले अब आउने चुनावमा फेरि एमाले वा कङ्ग्रेससँग जाने नीति तय गर्छ कि लोसपा जनमतलाई आउनुहोस् मधेसको लागि काम गरौँ भन्छ?
हाम्रा चाहिँ के भन्दाखेरि मैले त्यसो भने सङ्घीयता पक्षधर, समावेशिताका पक्षधर र राष्ट्रिय मुद्दाहरू, मधेस, आदिवासी, जनजाति सब मुद्दा राष्ट्रिय मुद्दाहरूका पक्षमा उभिनेको लागि पहिलो प्रायोरिटी हाम्रो। त्यो सँगसँगै लोकतन्त्र गणतन्त्रको रक्षाका लागि उभिने दोस्रो प्रायोरिटी हाम्रो। यो सँगसँगै प्रायोरिटीमा जान्छ। त्यस कारणले अब आउने दिनमा हामी ओपन छौँ। हामी आफै बाहुबलले पनि जान सक्छौँ, सहकार्य पनि गर्न सक्छौँ, गठबन्धन पनि गर्न सक्छौँ। त्यो परिस्थितिले कस्तो परिस्थिति हुन्छ त्यसअनुसार निर्धारण गर्नका लागि अहिले हामीले कुनै बाटो क्लोज गरेका छैनौँ, तर आफ्नो तयारी हामी आफै बाहुबलले अगाडि बढ्ने तयारी गर्दै जान्छौँ। होइन, यो कुरा सत्य होइन। हामीले दोस्रो पटक सरकार बनाउँदा, चुनावपछि सरकार बनाउँदा पनि आलो पालो गर्नेमै समझदारी भएको थियो। तर घटनाक्रम के हो भने केन्द्र नेपालको एउटा दुर्भाग्य भनौँ, केन्द्रमा सरकार बदल्दा तल चाहिँ भुइँचालो आउन थालिहाल्यो, यो गलत परम्परा हो। त्यसमा चाहिँ के छ भन्दाखेरि घटनाक्रमले कहाँ कहाँ गयो। तथापि पनि के हो भन्दाखेरि एक चाहिँ हामीले आलो पालो गर्ने भएर समझदारीका साथ सरकार बनाएका थियौँ।